शिव महापुराणको। अब ऋषिहरूले सोध्नुभयो, गुरुदेव हामीलाई लिङ्ग, शिवलिङ्गको महिमा पनि बताउनुहोस् भनेर सोध्नुभयो। अब हामीलाई चाहिँ के थाहा छ? शिवलिङ्ग माटोको, ढुङ्गाको, पत्थरको अनि त्यहाँबाट काठको मात्रै देखेको छ, होइन? सुन्नु, सबैभन्दा कति प्रकारका चाहिँ हुँदछन् शिवलिङ्ग भन्दाखेरि सूक्ष्म लिङ्ग हुन्छ। सबैभन्दा सूक्ष्म लिङ्ग केलाई भनिन्छ थाहा छ? आज सुन्नु तर नबिर्सिनु नि कहिले। सूक्ष्म लिङ्ग भनेको ओम नमः शिवाय शिवाय भन्ने मन्त्र नै सूक्ष्म लिङ्ग हो, बुझ्नुभयो? नबिर्सिनु है। जो हजुरले मन्त्र ओम नमः शिवाय जप्नुहुन्छ त्यो पनि शिवलिङ्ग हो। यसलाई के शिवलिङ्ग भनिन्छ? सूक्ष्म शिवलिङ्ग। बिर्सिनु भयो भने फेरि मजा आउँदैन नि हजुर पढाएको हो। जो ओम नमः शिवाय तपाईँ बसेर आँखा चिमिममा भएर जप्नुहुन्छ त्यो पनि शिवलिङ्ग हो। यहाँ लेखेको छ, तदेव लिङ्गं प्रथमं प्रणवं सर्वकामिकं। सूक्ष्मलिङ्ग, प्रथम लिङ्ग प्रणव स्वरूप सम्झिनु। प्रणव भनेको नौका मन्त्र सम्झिनु है। स्थूल लिङ्ग चाहिँ पञ्चाक्षर सम्झिनु। दुई प्रकारकै लिङ्गलाई तप कहिन्छ। जो ओम नमः शिवाय ओम जपिन्छ यो पनि शिवलिङ्गै हो, बुझ्नुभयो नि? यो दुइटै के हो? ओम हो, यो शिवलिङ्ग हो। हजुरले बिहान बेलुका जो जप्नुहुन्छ, मन्त्र जप्नुहुन्छ, त्यो पनि सम्झिनु, यो शिवलिङ्ग हो भनेर जान्नुहोस्, नबिर्सिनु नि आजदेखि। कहाँ लेखेको छ? विद्येश्वर संहिता अध्याय 18 श्लोक नम्बर 27। त्यसैले जो मन्त्र जपिन्छ त्यो शिवलिङ्ग हो। पञ्चाक्षर पनि सूक्ष्मलिङ्ग पनि वर्णन गरेको छ, स्थूल लिङ्ग वर्णन गरेको छ। दुईटै तप हो। जसले मन्त्र जप्नुहुन्छ उसले के गर्दैछ? तप गर्दैछ। यो दुईटै मन्त्र जप्ने मान्छे मोक्षको अधिकारी हुन्छ। यहाँ लेखेको छ, तयो पूजा तपं प्रोक्तं साक्षात् मोक्षप्रदे उभे। यी दुई प्रकारकै जप गर्ने मान्छे मोक्ष हुन्छ, यसलाई तप भनिन्छ। अब सुन्नुहोस्, पौरुष लिङ्ग अनि प्रकृति लिङ्ग। पौरुष लिङ्ग केलाई भनिन्छ र प्रकृति लिङ्ग केलाई भनिन्छ? सुन्नु, पृथ्वी यो जुन ब्रह्माण्ड छ नि, यो ब्रह्माण्ड एउटा शिवलिङ्ग हो। यो सारा एसियादेखि यो जो ब्रह्माण्ड छ यो पनि एउटा शिवलिङ्ग हो, बुझ्नुभयो? यही चिजलाई भागवतमा गएर फर्केर हेर्नुहुन्छ भने सारा भगवानमय छ। यही चिजमा शिवपुराणमा फर्केर आउनुभयो भने के छ? यो ब्रह्माण्ड नै, यो सारा ब्रह्माण्ड नै शिवलिङ्ग हो। शब्द मिल्यो कि मिलेन? भनेपछि ईश्वर दुईटा रहेछन् भन्ने यहाँ के भान हुन्छ कसैलाई? अब त्यही भागवतले भगवानको नाम दिएको छ, यता शिवपुराणले शिवको महिमाको नाम दिएको छ। कति मिठो चिज छ, जान्दाखेरि आनन्द छ है। स्वयम्भूलिङ्ग हो, भू माने पृथ्वी, ब्रह्माण्ड सबै शिवलिङ्ग हो। नबिर्सिनु नि, यो हामीले देखेको धरती पृथ्वी सबै शिवलिङ्ग हो। बिन्दुलिङ्ग, प्रतिष्ठित लिङ्ग, चरलिङ्ग, गुरुलिङ्ग। सुन्नु अब प्रेमले भन्नु न एकपल्ट मजाले, राधे राधे। जो तपाईँहरूले गुरु थाप्नुहुन्छ नि, यो पनि भगवान स्वरूप हो। गुरुबाट हामीले के लिने? आदर्श लिने। म बार बार भन्छु, गुरुबाट लिने चिज केही होइन, आदर्श लिने हो। त्यस कारणले गर्दा गुरुलाई पनि भगवानकै स्वरूप, शिवलिङ्गकै स्वरूप अथवादेखि भगवानकै स्वरूपको भनेको छ। अनि यो लिङ्ग पूजा गर्दा ज्ञान बढ्छ। शिवजीको आराधना गर्दा, शिवजीलाई गुयो चढाउँदा, शिवको पुष्प बेलपत्रद्वारा अर्चना गर्नाले के मिल्छ थाहा छ? ज्ञान बढ्दछ। एउटा कुरा भनौँ, भित्रको कुरो है, बाहिर हल्ला नगर्नु।
शिवजीको पूजा गर्ने मान्छे नि कहीँ पनि गरिब छैन, दरिद्री छैन, याद गर्नुहोस्, यो कुरो खुब ध्यान गर्नुहोस्। जो तन्मय भएर भक्तिले धेरै आराधना गरेका छन् नि, रावणले पूजा गर्थ्यो, उसको सुनको लङ्कै थियो, पुष्पक विमानै थियो, सारा मुठीमा पारेको थियो रावणले। के एउटा गुणनिधिले के एउटा दियो बालिदिएको थियो, कुबेर भएर बस्न पाएका छन् बिचराले। भित्रको कुरो बाहिर भन्न गर्नु नि फेरि, अरू पनि भित्री अझै धेरै आउँछन् र समस्या हुन्छ। हो, भित्रीको कुरो यो। अझै अर्को कुरो सुन्नुहुन्छ, मिठो कुरो, मिठो कुरो। तपाईँहरूले यत्रो दुःख गरेर 3 महिनादेखि कुदी कुदी ए मिटिङ छैन आऊ भने आयो, गोजीको पैसा पनि लगायो, 11-11 बजीसम्म दिन पनि बत्ती बालो, अगाडि पनि कति लागिसक्नुभयो। कोही 4 बजे 5 बजे झाडु लाउँछन्, कोही आज गोबर सोरेका छन् बिचराहरू। त त्यसको पुण्य कति होला हो है। त्यस कारणले गर्दाखेरि यहाँ लेखेको छ, अब यहाँ बताउनुहुन्छ शिवलिङ्ग पूजा गर्दा ज्ञान बढ्दछ। सुनको चाँदीको बेलको पत्ता बनाउनु अरे। हाम्रो यहाँनिर शिवलिङ्गमा एउटा चिज कमी भएको छ, चाँदीको सके नभए सुनको बेलको पत्ता बनाएर शिवजीलाई चढाउनुपर्छ। यहाँ शिवपुराणमा आउँछ। हातले लेखेर ओम नमः शिवाय लेखेर चढाउनु हो भने धेरै फल लेखेको छ। बेलपत्रमा बनाएर हातले लेखेर बनाएको मन्त्र चढाउँदा धेरै फल छ। बिन्दुनाथ लिङ्ग, स्थावर लिङ्ग, जङ्गम लिङ्ग, यी सबै लिङ्गको महिमा आउँछ यहाँनिर। षोडशोपचारले पूजा गर्नुपर्छ। पाद्यम, अर्घ्यम, आचमनीयम, पुनराचमनीयम, सर्वाङ्गे स्नानम, मधुपर्कम, दुग्ध, दधि, घृत, मधु, वस्त्र, गोवस्त्र, यज्ञोपवीत, पुष्पम, पुष्पमालम, धूपम, दीपम, नैवेद्यम, जलम आदि आदि गरेर धेरै प्रकारले भगवानलाई पूजा गर्नुपर्दछ। यसरी नै ज्ञान बढ्दै बढ्दै जान्छ है। अगाडि भन्नुहुन्छ, हे ऋषि हो, आत्मसिद्धिका लागि वेदको मन्त्रले स्थापना गरेर लिङ्ग पूजा गर्नु, यो चाहिँ पौरुष लिङ्ग हो। पौरुष लिङ्ग ब्राह्मणले अथवा शिल्पीले बनाएको जो शिवलिङ्ग छ, निर्माण गरेको छ, त्यसलाई के भनिन्छ? प्रकृति लिङ्ग भनिन्छ। प्रकृति लिङ्ग भनिन्छ। त प्रकृति लिङ्ग पूजा गर्नाले पनि धेरै फल पाइएको छ। जो काठको हुन्छ, दुर्बल, अनित्य, बिग्रिजाने, त्यसलाई के भन्छ? प्रकृति लिङ्ग भनिन्छ। काठको बनायो, दुई चार दिन पूजा गर्यो, अर्को सेलायो, यसलाई के भन्छ? दुर्बल या अनित्य प्राकृतिक शिवलिङ्ग भयो। यो पनि शिवपुराणमा विद्येश्वर संहितामा आउँछ। अझै मिठो कुरो सुन्नु, पहिले प्रेमले भन्नु न राधे राधे। लिङ्गम नाभिस्तथा जिह्वा नासाग्रं च शिखाङ्गमा। यो हाम्रो नाभि छ नि, नाभि, यो पनि शिवलिङ्ग हो। नाभि सबै मान्छेको नाभि शिवलिङ्ग हो। विद्येश्वर संहिता नबिर्सिनु नि, यो शरीरै शिवलिङ्ग बताएको छ अलि पछाडि गएर। त हाम्रो नाभिको जो भाग छ यो पनि शिवलिङ्ग भयो। जिब्रो छ, जिब्रो पनि शिवलिङ्ग हो। यो जिब्रो, यसलाई पनि शिवलिङ्ग भनेको छ। जिब्रोलाई, हाम्रो मुखको जिब्रोलाई। नाक पनि शिवलिङ्ग हो। शिखा भनेको टुप्पी पनि शिवलिङ्ग हो। त्यसैले शिखा पाल्नु, टुप्पी पाल्नु, अहिलेको मान्छेहरूलाई टुप्पी पाल्न बडा सरम लाग्छ। बिचरा भन्छु म त, कस्तो अभाग्य नि, हिन्दूको कुलमा जन्मेर महान भारत जस्तो देशमा जन्म पाएर जनै जस्तो पवित्रलाई धारण गरेर दीक्षा जस्तो चिजलाई ग्रहण गरेर पनि टुप्पी पाल्न र जनै लगाउन बडा धिक्कार हुन थाल्यो। नजाने कुन जन्मको अपराध थियो। त्यसैले यहाँ भनेको छ, यो शिखा पनि शिवलिङ्ग हो। शिखा भनेको टुप्पीलाई भनिन्छ। शिवपुराण विद्येश्वर संहिता नबिर्सिनु है, बिर्सिहाल्यो भने बिर्सिन्छ। कटी भनेको यो कम्मर हो नि, कम्मर हाम्रो जो कम्मरको भाग छ, यो पनि शिवलिङ्ग हो। अनि अगाडि गएर भन्नुहुन्छ, मस्तक भनेको यो निधार। यहाँ हामीले त्रिकुण्ड लाउँदा यस्तो लाउँछौँ नि, त्रायुधं जमदग्ने भस्म लाउँदाखेरि त्रायुधं जमदग्ने कश्यपस्य त्रायुधं, यसलाई पनि शिवलिङ्ग बताएको छ। यो भागलाई, यति भागलाई शिवलिङ्ग हो, यो निधार भन्ने। सुन्दै जानु। हृदय भनेको छाती, यतिको भाग छ जो छ यो पनि शिवलिङ्ग हो। अझै सुन्दै जानु। अनि यी पर्वतहरू चोटीहरू पनि शिवलिङ्ग हुन्। पृथ्वी प्रकृति शिवलिङ्ग हो। वृक्षहरू करोडौँ करोडौँ शिवलिङ्ग हुन्। जो वृक्षहरू छन् यी सबै शिवलिङ्ग हुन्। त्यसैले वृक्ष काट्दा पनि दोष लाग्दछ। विवाहको कन्यादान दिने किताबमा लेखेको छ, वृक्ष छेदनम भनेर। कन्यादान गरेपछि मात्रै वृक्ष काटेर लडाएको दोषहरू निमित्त शान्ति हुन्छ आदि इत्यादि वर्णन गरेको छ। अनि गुल्म भनेको लहरा, यिनीहरू पनि प्राकृतिक शिवलिङ्ग हुन्। धान पनि, धान छ नि, धान खाने चामल धान, त्यो पनि शिवलिङ्ग हो। त्यसैले अन्न है ब्रह्म हो, अन्न है नारायण हो, अन्न है शिव हो। अन्नलाई जतन गर्नु। मलाई गुरुजीले भन्नुहुन्थ्यो कि समयको क्षण र अन्नको कणलाई खुब ध्यान दिनु अरे। समयलाई चिन्नु, अन्नको कणलाई चिन्नु, नभए धोका पाइन्छ अरे। खुब समयलाई ध्यान दिनुपर्दछ हामीले, अन्नलाई चिन्नुपर्छ है। अझै मिठो कुरो सुन्नु, प्रेमले भन्नु नै एकपल्ट राधे राधे। सुश्री अनादि विषयं प्राकृतं पौरास्थितः प्रथमं परलिङ्गेषु रसलिङ्गं प्रकथ्यते। सुश्री सुन्नु है, राम्रा व्यवहार भएका सुन्दर बोली भएका स्त्री पनि शिवलिङ्ग हुन्। सुश्री